यो डम्फुमा झलझली तिम्रो बाउलाई देख्छु। तिम्रो बाउलाई डम्फु भएपछि सारा थकान भुल्थे। तिमी त 10 महिनाको सानै थियौ। आफ्नो पहिचानको निम्ति 10 वर्षे जनयुद्धमा तिम्रो बुवा जानुभयो। जाने बेला छोरीले क ख सिकोस् नसिकोस् तर डम्फु चाहिँ बजाउन सिकोस् है भनेर गएका थिए। देशमा गणतन्त्र त आयो, तर तिम्रो बुवा आजसम्म कहिल्यै घर आएनन्। हरेक तामाङको घरको ढोकामा डम्फु र टुङ्ना झुन्ड्याएर राखौँ। पाहुना लाग्न आउनेहरूले नि तामाङको घर भनेर चिनुन् अनि तामाङको डम्फु छोएर बजाएर महसुस गरून् भनेर भन्दै हिँड्नुहुन्थ्यो। परिचय पोसाकमा झल्किनु पर्छ भनेर लोछारमा मात्र होइन, 12 महिना आफ्नो पोसाक लगाउनुहुन्थ्यो। ए लुङ्गी फरियामा हुर्केकी छोरी आज लुङ्गी लगाउन झन्झट मान्छे। आफूलाई औषधि समेत नकिनी आएको वृद्ध भत्ताले छोरीलाई तामाङको पोसाक ल्याइदिए। तर हे दोर्जे, मैले हाम्रो छोरीलाई हजुरले सोचेको जस्तो संस्कारी बनाउन सकिनँ, माफ पाऊ।
आमा, मलाई माफ गरिदिनुहोस्। मैले आधुनिकतामा रमाउने होडले मौलिकता बिर्सिएछु। आमाको भाषा मातृभाषालाई हेला गरेछु।
आज परिवर्तन अनि नेतृत्वमा तामाङहरू देख्दा खुसी लागेको छ। खै कता कता सुन्छु तामाङ नेतृत्वहरूलाई जातिभन्दा पार्टी प्यारो हुन थालेको छ रे। यो सत्य नहोस्। पदको होडबाजीमा लाग्दा आफ्नो भाइ भाइ बिर्सन थालेको छौ रे। बिन्ती छ, सभ्यता नमरोस्। अनि छोरी, अहिलेको राष्ट्रिय गानले के भन्छ रे?
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
हो, त्यो मालाको एउटा थुङ्गा हामी तामाङ हौ। जसरी सिङ्गो मालामा एउटा थुङ्गा चुडिँदा ओइलिँदा मालाको शोभा हराउँछ, हो यो देशमा पनि कुनै जातिको संस्कृति संस्कार हराउनु भनेको देशको परिचय पहिचानमा असर पुग्नु हो। राज्यले भाषा संस्कृति संस्कारलाई प्राथमिकता दिएन भनेर बहुजाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने राष्ट्रिय गानको अर्थ नरहन सक्छ। तामाङको भाषा संस्कृति संरक्षण हुनु तामाङ जातिको जित मात्र होइन, यो सिङ्गो सांस्कृतिक मुलुकको हित पनि हो। कस्तुरीको बिना आफैसँग हुँदा पनि बाँच्नको लागि दौडिए झै हामी तामाङहरू पनि संस्कृति संस्कारको निम्ति अरूले दिएन भनेर भन्दा पनि आफ्नै घरदेखि सबैले सुरुवात गरौँ। अधिकारको निम्ति फुटेर होइन, जुटेर लागौँ। छातीमा हात राखेर सबैको हित र जितको लागि आफ्नो ठाउँबाट उठेर एकताको सन्देश स्वरूप हात माथि राखेर जय जयकार गरौँ। तामाङ समुदायको
जय,
हाम्रो धर्म संस्कृतिको
जय,
विश्वभर छरिएर बस्नु भएको सबै नेपालीको
जय।
उठाउँ माथि माथि तामाङ जाति हामी, उठाउँ माथि माथि तामाङ जाति हामी।
शिर ठाडो पारी बाँचौँ उच्च
शिर ठाडो।